बुवाहरूको बारी हो। यो हेल्पस बनेको चाहिँ सबै बुवाहरूको बारी
यो गोरेटो बाटो।
फट्टा बनेर चुता बनेर यो मुनि चौतारो।
यो राति राति पनि मेकअप गरिरहेको छ यो चाहिँ। ल चटपट, वाउ, ओहो, यो ठाटी डाँडा।
मेरो आमा पनि यहाँबाट लग्नु मेरो बुवा जन्मिएको कहाँ घर ऊ त्यो पर्खाल भएको त्यो गोरेटो बाटो जस्तो छ, त्यो पर्खाल भएको मासतिर जाने बाटो हो।
हो। घुमेर आएको हामी। हाम्रो बाबुहरू घर झार्ने घर।
हामी पहिला पहिला उता पँधेराबाट झर्ने बाटो।
हजुर, म ठाँटी आइदिएँ आमा भर्खर। यहाँ तलतिर आनी कति आइन नि, म त्यता अलि बेलुकाखेरि आउँछु भने के थाहा।
ए सबै बुवाहरूको बारी हो यो चाहिँ।
यो बुवाहरूको बारी सबै
यो हेल्पस बनेको चाहिँ सबै बुवाहरूको बारी हो।
यो सबै हामीहरूको यो।
यो गोरेटो बाटो भर्खर भर्खर बनाउनु भयो चाहिँ।
अङ्कल त यहीँ हो कि
उयो अनारको रुख छ नि, यो ऐनामा गाडे हो मैले घर गाडे,
ठ्याक्कै त्यही हो। ल हो, ठिक हो,
ए
त्यो मूल चुलोको ऐनामा गाडेको अनारको बोटो त्यो
हो, ठिक हो, ठिक हो, ठिक हो।
हो र?
पुरानो घर भएको ठाउँ अहिले अनारको बोट,
बाबु हो, बाबु यो सबै
त्यो तल्लो अनारको ठाउँमा चाहिँ हाम्रो घर अँगेनोमा गाडे होइन यो बोट मूल चुलोमा गाडेको।
ऐना, मूल चुलो ऐनामा त्यही हो।
यहाँबाट
साइलो बाबुको घर,
उहाँहरूकै हो पहिला हामीले किनेको चाहिँ उनीहरू जाँदा यो घरको गाह्रो तपाईँले भनेर तपाईँले नदेखा मैले नदेखा घर चाहिँ यो हो, गाह्रो यही हो घरको गाह्रो,
हो घरको गाह्रै हो यो, ओरिजिनल गाह्रै हो।
यो घरै भएको है?
यो ओरिजिनल गाह्रो यहाँको पनि
पुरानो घरको
यहाँबाट चाहिँ घर यहाँनिर
होइन, उहाँहरूको चाहिँ घर थियो।
होइन यो गाह्रो त ठुलो गाह्रो थियो नि है, यो गाह्रो त
यो चाहिँ घर कसको हो भनेदेखि उहाँहरूको पनि हजुरआमा,
यो घर भएको
बाउको आमा कि हजुरआमाको चाहिँ घर
अझ छ भयो कि गाह्रो
मन्ती बुढी भन्ने सुनेको थियो, उसको चाहिँ घर यो यहीँ छ,
सुन्ने किन नसुन्नु, गाह्रोमा त हो नि ओखल भेटाएको खन्दाखेरि कहाँनिर छ?
यहीँ छ त ओखल, यही पर्खालतिरै राखेको, यही पर्खालतिरै छ त्यो।
यतैतिर ओखल भेटाएको खन्दाखेरि भयो। बुवाले राति सपना देखेर खजाना छ भनेर धन पैसा गाडे भनेर खोजेको, अनि
यहीँ
होइन यो ओखल यही ढुङ्गा यो चाहिँ पर्खालतिरै गएको गाह्रो फुटाइसक्यो कि के अरे, यहीँ यहाँ राखेको थियो,
चाहिँ ओखल भेटाएको। ल ठ्याक्कै जस्ता तस्तै 40 वर्षपछि आउँदा पनि जस्ता तस्तै रहेछ ल ठाउँ।
यहाँ ठ्याक्कै ओखल यहाँ राखेको थियो।
ठ्याक्कै मेरो हाम्रो घर त्यहाँनिर अमिलाकबाट ऊ त्यहाँनिर अलिक तल थियो, त्यसपछि
यहाँ अमिलाको बोट भनेको यहाँनिर उ यो कुटबेर छैन त्यो निमारो
ए
भटक काभ्रा बोट रे यो भर्रा बोट के हो?
मैले घर पछि त्यहाँबाट बनाएको
हाम्रो पँधेर पाल्ने
त्यहाँ घर यहाँ पानी आउने है।
हुनु पऱ्यो, पँधेर भन्छ नि है, भट्टा बनेर।
भट्टा मात्र भन्छ होला।
काप्रा पनि जस्ता तस्तै रहेछ,
पहिले यो काप्रो पिपल होइन र?
काप्रो
काभ्रो बोट 40 सालपछि हो।
ल्याउनु पाए है।
ल अनि घरमा
अमिला बोट यहाँ थियो एउटा,
हो अमिलाबोट मैले भने त्यही हो, अमिलाबोट यहाँ थियो,
यहाँ थियो एउटा बोट यहाँ थियो, एउटा बोट यहाँ थियो, त्यहाँ कागती थियो,
अमिलो बोट थियो रे,
अमिलाबोट यहाँनिर थियो है।
एउटा बोट यहाँ थियो, एउटा यहाँ
अमिलो बोट यहाँ एउटा त्यहाँ कागती सुन कागती थियो रे पहिला। त्यो साइलो हजुरबाको घर यो चाहिँ।
यहाँ त ठुलो
2042-43 सालमा चाहिँ छोडेर चितवन गएको, अहिले यो ठाउँ यस्तो भएको।
म छु यहाँ, सरी म छु यहाँ।
यो सबै सालबारको हो क्या? हो,
हामी अङ्कल, छन्नु अङ्कल, म, बज्री अङ्कल र आन्टी।
यो घर चाहिँ पछि बनाएको, मेरो ओरिजिनल घर त्यो हो कि।
यो
सुखुवा भएको धुरी 3 तला थियो त्यो घर।
यो भूकम्प पछिको
मैले बनाएको घर हो।
यो भूकम्पले भत्कायो होइन?
हेरौँ त,
त्यो भूकम्प गएपछि त्यसको धुरी भाँचेर जस्तो लगाएर अनि यो बनाएको कि त्यो भूकम्पको चाहिँ यो मेरो भूकम्पको त्यहाँ पुरानो घर लडेर भूकम्पको बनाएको त्यो कोठा के भिरको टुप्पा
ए यहाँ पनि हो रे,
त्यो पनि हो।
भिरको
मेरो होइन,
हो र सन्नु अङ्कलको त्यो
यहाँ पनि
पछाडिको स्कुल भएको चाहिँ माथि नै होइन त?
साइलो घर त्यो हो, त्यो हो माइलोको उयो पिलो
कुन चाहिँ?
यो स्कुल
घर, यही घर त माइलो घर त
ए अँ
साइलो हजुरबा।
ए रामप्रसाद।
बाई।
त्यही स्कुल देखाएर हो त्यही।
त्यही घर।
ल अब हामी साइलो हजुरबाको घरपछि अब हामी शान्त आन्टीको घर जान लागिरहेका छौँ। यहाँ आन्टी हुनुहुन्छ, म यता अङ्कल हुनुहुन्छ। यहाँ अब यो गोरेटो बाटो, यही बाटो हो र झन्डै लडेको भयो। बगैँचा रहेछ। कटर कता हो भने आउनु त आयो। नमस्ते अङ्कल, नमस्ते।
हामीभन्दा पहिला मलेखुबाट आएको मान्छे अहिले भरे यति बेला।
ठिक।
म 11 12 म अहिले हो त, हामीसँगै आए।
आन्टी त उहिले बिहानै।
के होइन त आउनु। अनि यता आएको सबै।
नारायण अङ्कललाई चिन्नु भएन बद्री अङ्कलले। यो विष्णु अङ्कलहरूको घर, विष्णु अङ्कल, शान्ता आन्टी, जानुका आन्टी, रामकृष्ण अङ्कलको घर, यो नारायण अङ्कलको घर। यहाँ अब हामी पानी लिन जाँदैछौँ। नारायण अङ्कलको घर यो मुडुली चौतारो
मन्दिर यहाँ।
यही रहेछ यहाँको मन्दिर।
यो चाहिँ बिर्ता
यो मन्दिर यताबाट भ्यू हेर्नुहोस्। यसको व्रतबन्धमा आएको हामी चाहिँ चितवनबाट। त्यो नाम के भन्ने नि, नाम भन्न अलि राम्रोसँग भन्न।
जेनी सिलवाल।
मेरो व्रतबन्धमा आउनुभयो धन्यवाद भनी।
मेरो आउनुभयो, धन्यवाद। मेरो नाम जेनी सिलवाल।
लौ जे सिकाए त्यही मात्र भन्दैछ।
के हुन्छ नि?
त्यो बहिनीले चाहिँ पानी भरिरहेको
यो बिर्ताको मन्दिर हो, यो मुली चौतारो। अनि त्यहाँबाट यो मन्दिर थिएन हामी यहाँ बस्दाखेरि पहिला जाँदाखेरि त्यो डेक्ची बोकेर गइरहेको छ नि भाइ, हो त्यही घर हो।
थियो। मुडुली चौतारो
अनि उतापट्टिको घर चाहिँ पछि बनाएको खाँदी डाँडो स्कुल भन्ने माथि थियो।
माथि थियो
त्यो माथिबाट झरेर यो मुली चौतारोबाट पनि आउँथ्यो।
यो मुडुली चौतारोबाट आउने भट्टको उता अघि हामीले देखाएको थियो
अनि उतापट्टिबाट पनि भट्टाको बारीपट्टिबाट पनि झर्थ्यो हामी। चुवा फेदमुनि भन्थ्यो कि पानी।
चुवाको फेद मुनि। त्यो पानी नचुवाको चुवाइ गरे भएर राखे होला चुवा पनि।
होला, पानी धेरै चुहाउँथ्यो त्यही भएर। सिद्धलेख नाम कसरी राखेको थाहा? मलाई थाहा।
ल भन् त, सिद्धलेख कसरी भयो भन्ने त।
एउटा ऋषिले धेरै समयसम्म सिद्धि गरे, त्यसरी सिद्धलेख नाम राख्यो।
खै त्यो पानीको गाडी मलाई ल्याऊ, म बोक्नु।
त्यो अर्को दिदी है जल्छ
हो, यसरी यसरी कान हालेको त।
जिनिस होइन, अनि किन यसले मात्र काम गर्नुपर्छ?
काँडा हालेर बोक्छ नि।
यो काम गर्ने धेरै मान्छे रहेछ यो। ओ अहिले बानी नभए नगर त। अङ्कललाई
ल
ल अङ्कल यहाँ 38 वर्षपछि पानी बोक्दै हुनुहुन्छ यहाँ।
पुरानो याद आयो, 40 वर्ष पहिलाको याद आयो। ल
भिडियो बनाउनको लागि मेरो खोज्नु भइरहेको छ उहाँले चाहिँ।
भिडियो बनाउनको लागि होइन, यहाँ आइमे केटाकेटीले बोक्न नसके भएर मैले बोकिदिया हो।
यसले चाहिँ हेर्न एउटा बोतलमा बोकेर नाटक गरेछ फेरि।
हेलो गाइस, म चाहिँ यस्तो भएको डन दिदी।
म त क्यामेरामा नखिचेको तिमीहरूले देख्छ? ल भन।
कताबाट यताबाट।
ए
2 hours later.
ल अब हामी यहाँ यता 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 कता बाटो भने अब हामी यहाँ कता जान लाग्छौँ रे, ठाटी डाँडो जान लाग्छौँ। यो जिनिस म खोइ त त्यो ले त्यो आएको थियो जिनिस नि आएको थियो गयो फेरि। ओहो यो बाटो बाटो यो बाटो कता जाने हो? जेनिसा आयो। अब चाहिँ हामी 1 2 3 जना भएर जान लाग्छौँ। ठाटी डाँडो जान लाग्यो। कुकुर कराएर तर्साउँछ कि क्या हो। यो राति राति पनि मेकअप गरिरहेको थियो चाहिँ ठाटी डाँडो जाँदा। अब यो के हो अरे भनिदियो त। अब यो ठाटी डाँडाबाट हामी हिँड्यौँ चौतारो, यो चाहिँ मेन चौतारो हो यहाँ। अब यहाँ अँध्यारो कारणले देख्दैन, बत्ती बल्दैन रहेछ यता पोलतिर। यहाँ यो छ, अनि यहाँ यो यही हो पुरानो ठाउँ। ल यहाँ चटपट, वाउ ओहो छिटो खान।
नखाऊ होला।
मिठो मिठो
मिठो छ।
यता हेर्दा अब यसकै हो वर्तमान चाहिँ हामी यहाँ अङ्कल हजुर अङ्कल चाहिँ यहाँ हुनुहुन्छ। त्यो कता गएर आउनु?
हामी घुमेर आएको।
ल
हेलो गाइस, हामी चाहिँ थाटीबाट हाम्रो घर जान लागिरहेको छौँ। यो बाटो अँध्यारो छ।
सबै मान्छे आउँदैछ नि यहाँ, अँध्यारो छ। यो बत्ती बाले चाहिँ सबै मान्छे हुन्। हामी चाहिँ यहाँ आउँदैछौँ। यो भाइको नाम के हो भन्ने भाइ?
किस्मत।
किस्मत के हो? कहाँको सिलवाल तिमी?
दाजु बारी जातिको भन्छौ न, हामी सबैजना सिलवाल हो।
ल ल ल ल ल अनि नाच्न। पहिले सल्लाह पहिले सानो बेलामा बिउजायो। यो ठाटी डाँडा मेन चौतारो, लाकुरीको बोट, ठाटी डाँडो चौतारो।
यो राम काकाको पसल भएको ठाउँ पहिला, धेरै वर्ष पहिला।
के ल भन्नु भीमसेन अङ्कलको होइन बुवा।
भीमसेन अङ्कलको, उसको बुवाको नाम राम काका, राम अङ्कल हो। यहाँबाट ओर्लिने सिँढी छ।
सिँढी छ यहाँबाट ओर्लिने पुरै तलै पुग्नुपर्ने।
तल पुगेर हामी जाने भनेको यहाँबाट सिधा देखिएको जुन गह्रो जोतेको छ नि,
अनि त्यो खेत घर यताको।
सबैभन्दा पहिलो गह्रो जोतेको गह्रो छ नि, हो त्यो गह्रो चाहिँ हाम्रो गहिरो बाटो हो जाने कि।
हामी यो सिँढीबाट झरेर यता लाग्यौँ।
यो खुड्किलो 40 वर्ष पहिला पनि यही अवस्थामा थियो, अहिले पनि यही अवस्थामा छ। यसमा एउटा साधारण सिमेन्ट पनि बन्न सकेको छैन, एकदम
आउँदै हुन्छ।
यो बाटो पनि हाम्रै थियो,
यो गोरेटो बाटो नि त्यही हो, पहिल्यैको हो अरे।
यही हो पहिलेको। यसमा मेरो पाइला पनि अझै
डाम निशानहरू भेटिन सक्छन्।
त्यही हो। सानो गहिरो बाटो, सानो बाटो यो हो। त्यहाँनिर मूल पलाउँथ्यो, त्यहाँ अहिले पानीको रिजर्भ ट्याङ्की बनाएर रहेछ, त्यहीँबाट निकालेको। यो टाँकीको बोट अहिले यहाँ पनि निस्किन्छ। अनि यो ठुलो गह्रो, यो ठुलो गह्रो चाहिँ उता झार पलाएको भन्दा यतातिर चाहिँ हाम्रो हो, उतातिर चाहिँ काकाहरूको हो, दुर्गादत्त सिल्लाहरूको हो।
यो मूल भनेन,
यो मूल पानी अहिले चाहिँ यहाँ सदुपयोग गरेर सरकारी तौरबाट होला।
मूल पानी फैलाएको। अहिले चाहिँ बोरिङ रिजर्भ ट्याङ्की बनाइएको छ पछिको लागि, पानीको लागि।
पहिलाको मूल पानी अहिले चाहिँ रिजर्भ ट्याङ्की बनाएर बोरिङ बनेर।
हेर्नुहोस्
बोट यो कुटमेरो बोट म काटेको छु।
कुटमेराको बोट।
मेरो आमा पनि यहाँबाट लड्नु भएको
ए हजुरआमा यहाँबाट लड्नु भएको थियो अरे।
कुटमेरो काटेको, यो धेरै वर्ष पहिला।
कति सालतिर? 40 सालभन्दा पहिला यहाँबाट हजुरआमा लड्नु भएको थियो अरे यही रुखबाट।
अब यो थाहा हुन सकेन। ए सिधा गएर योभन्दा यता चाहिँ हाम्रो हो, यता चाहिँ दुर्गादत्त सिलवालहरूको काकाहरूको हो।
यो घाँस भाग उता चाहिँ दुर्गादत्त सिलवाल हजुरबाको, यो चाहिँ हाम्रो।
यो चाहिँ हाम्रो यसमा 13 मुरी धान, घैया धान फल्थ्यो पहिला।
13 मुरी गैया धार फन्ने खेत। ए हजुरबाले भने यही।
यही हो।
अब चाहिँ अहिले हाम्रो सबभन्दा पुरानो घर पुर्खौली घर जान लागिरहेका छौँ। यहाँ अङ्कलले देखाउन जानुभएको छ म सँगसँगै। मलाई त थाहा छैन कहाँ हो भनेर।
कान्छो बुवाको बिहा गर्दाखेरि यो बारीमा धुलो उडाएको मलाई अझै याद छ। 38 सालमा बिहा गरे हो, 38 सालमा कान्छो हजुरबाको, तेरो कान्छो हजुरबा, मेरो कान्छो
कान्छो हजुरबाको। अहिले उहाँ कान्छो हजुरबा चाहिँ गौडीमा हुनुहुन्छ।
छेपाली सर्की भन्दा कुन चाहिँ हो?
पल्लो चाहिँ घर हो, यो चाहिँ माइलो चाहिँ।
माइलो चाहिँ बुढा त गइसक्यो है, राम्रो सम्झना छैन, एकदम हामीले सम्झिएको छौँ है।
बुढो नि बढे नि मऱ्यो त्यो।
हामी चिनिएको छौँ, हामी के अरे सुब्बा थियो नि, सुब्बाको दाइको छोरो
हो, कुन कुन भाइ हो तपाईँ?
म साइलो, यो मेरो माइलो छोरो।
माइलोको छोरो।
ए माइलै छोरो।
तल जानु भाइ भयो।
त्यहीँ जानु खोजेँ।
ए
त्यो सम्झना छ
पर्सा म न तपाईँ बाले 3 वर्ष आउनुभयो, मलाई पर्सा अर्को त्यहाँ किनलाई मलाई जानु फुर्सद भएन। त्यहाँ नभएकोले गर्दाखेरि म त गएर 13 वर्ष बसेको नि चित्त बाघ।
हो र?
हजुरको नाम? नाम
मेरो विवाह नेपाली।
विवाह। ल
म आउँछु नि एकपल्ट आउँछु, बाउ बिरामी हुनुभएको अरे भने हे आमा त बित्नुभयो है, आमा हुँदै बोला हो माइलाले त
ल
हजुरबालाई देखाइदिन्छु भिडियो म।
ल देखाउँछु
ल विवाह।
नाम के भन्ने अरे?
विवाह नेपाली।
त्यो बेलामा के भनेर चिन्थे भन्नु, विवाह भनेर बुझ्नुहुन्न होला।
त्यो बेला त जल्टे सुहानी भन्थ्यो
हो त्यसो भन्नु, त्यो भनेर चिन्छन्।
ल ल
हो, त्यसो भन्थ्यो। ल
हामीले त कुनै रिस राग गरेर बोलाउने होइन, त्यो बेला जे भन्थे पुर्ख्यौली त्यही भन्यो भने चिन्छन्।
त्यही म एकपल्ट अब चितवन आएँ भने हजुरहरू घर चिनाउन म आउनु।
ल आउनु है।
हस्
ल हेर्नु, ल
हस्।
हस्।
ल अब यो चाहिँ जेठबा घर, ओरिजिनल घर, केही कहीँ केही भएको छैन।
ल यो
अरू सबैको घर यो भूकम्पले भाँचेर चाहिँ, यो घरहरू सबै भूकम्पले भाँचेर चाहिँ सानो भएको छ।
यहाँ भूकम्पले भत्काएको पनि देख्न सकिन्छ। पहिला 2072 सालको भूकम्पले यो चाहिँ केही भएको छैन।
तर यो चाहिँ केही पनि भएको छ। यहाँबाट सानो बाटो थियो पहिला, यत्रो सानो गल्ली थियो, गोरेटो थियो।
गोरेटो
हामी जाँदाखेरि हामी पस्ने यतापट्टिबाट हो, पस्न नसक्ने भएर रहेछ यो है, झोर भएर उताबाट जाउँ न एकपल्ट भित्र, त्यहाँ एकपल्ट टेकेर आउनु।
झोर पहिला यही बाटो रहेछ। जेठो हजुरबाहरूको घर, शिवराज नवराजहरूको
नम्बर शिवराजहरूको योगमाया सिलवाल
यस्तो
यो घरमा मेरो बुवा जन्मिएको कहाँ घर यो, तेरो हजुरबा मेरो बुवा वेदनिधि सिलवाल अहिले 88 वर्षको उमेर,
हजुरबा वेदनिधि सिलवाल 2000 कति सालमा जन्म?
1995 सालमा जन्मिनु भएको भनेपछि
1995 सालमा जन्मिएको हाम्रो हजुरबाको घर।
ल कस्तो लाग्यो त? अब यहाँ ज्यामिरहरूको बोट थियो, अमिलोहरूको बोट थियो, अमिला बोट ऊ त्यहाँ अझै छ एउटा बोट, ऊ अमिलो बोट, ऊ त्यो अमिलाको बोट हो।
ए यो
यो सबै बारी, यो देखेको जति बारी सबै उहाँहरूकै हो।
अमिलोको बोट यहाँबाट
यतातिर चाहिँ जेठो बुवाको, उतातिर कान्छो बुवाको। फेरि म अहिले कान्छो बुवाको पनि देखाउँछु। यो आँगन यहाँसम्म थियो, यो पर्खाल हो, आँगन पर्खाल हो।
पर्खाल यही छ,
हामीले खाना खाएर यहीँ आएर चुट्ने र लोटा राख्ने ठाउँ यही हो।
यही ढुङ्गो। ए
यही ढुङ्गो हो। अब यी सबै लडेर यो कहाँबाट लडेर उताको माथिको लडेर यहाँ यस्तो भएर चाहिँ माथिको सानो लडेर पुरेको रहेछ।
भूकम्पले लडा होला यो पक्कै।
यसलाई उठाउने गर्ने यताउति केही गरेको छैन। ढुङ्गाहरू तल जस्ता तस्तै जस्तो ढलेको त्यही भग्नाशय अवस्थामा त्यस्तै छ। यो कान्छो बुवाको घर थियो यो आगो लगाएको ठाउँमा यतातिर।
हजुर
अनि त्यहाँबाट हामी यहाँनिर सानो गल्ली थियो, यो बाटो माथि बारीहरू थियो,
थिएन,
के थियो र यहाँ त यत्रो गोटेको थियो।
गोरेटो गोरेटोबाट गएर उताबाट फर्के यसरी गएर पसेर यसरी गएर अनि यहाँनिरबाट
गोरेटो बाटो थियो रे उहाँले भन्नुभएको। हामी आज व्रतबन्ध सकिएपछिको घुमघाम भयो है। हामी यो व्रतबन्ध सकिसकेपछि को घुमघाम हो। अब हामी जान्छौँ, ठुल्बा बिरामी हुनुहुन्छ, एम्बुलेन्स बोलाइएको छ कुर्नलाई, एकछिन कुर्न पर्यो। ठुल्बालाई गाडीमा हालिसकेपछि ठुल्बा अन्टी बुवा जानुहुन्छ, अनि हामी बाइक र स्कुटरमा जान्छौँ।
बुवा अन्त्य कहाँ जानुभएको रहेछ।
ईश्वर सिलवाल।
ईश्वर सिलवाल हुनुहुन्छ उहाँ।
यो हाम्रो शालीग्राम दाईको छोरो हो, कान्छो हो।
हजुर कान्छु।
हेलो।
ए।